चिलिमेको घटनासम्म चाहिँ कुलमानजी चाहिँ हर्कजी जस्तो हो। उहाँले मेहनत गर्नुभयो र त्यो मेहनतको लाभ चाहिँ जनतासँग जोडिदिनु भयो, होइन। मेहनत गरेर उहाँको म्यानेजरियल क्यापासिटी जुन छ, उहाँको टेक्नोक्रेटिक एन्ड म्यानेजरियल क्षमताले उहाँले मेहनत गरेर एउटा कम्पनी, एउटा मोडल कम्पनी विकास गर्नुभयो, चिलिमे हाइड्रो पावर कम्पनी। र त्यसको लाभ चाहिँ उहाँले जनतासँग जोडिदिनु भयो। त्यो कुरो तत्कालीन अवस्थाका शासकहरूलाई मन परेन, जनतासँग जोडेको कुरोसँग मन परेन, होइन। त्यो जनतासँग जोडेपछि अनि कुलमानलाई जनताबाट कटौती गर्नुको लागि त प्रोजेक्टबाट हटाइदिनु पऱ्यो। त्यही भएर राधा ग्यावालीले प्रोजेक्टबाट हटाइदिए। हटाइदिइसकेपछि एमाले र काङ्ग्रेसको माओवादी र एमालेको कम्पिटिसनमा माओवादीलाई एमाले जहाँ पनि दोस्रो दर्जामा राखेर अब बिस्तार बिस्तार एकदम कर्नरमा पारिराखेको अवस्थामा माओवादीलाई जनतासँग जोड्नलाई जरुरी भयो। जनतासँग जोड्नलाई जरुरी भइसकेपछि कुलमान जस्तो जनतासँग एउटा जोडेर जनताले अलरेडी मन पराइसकेको मानिसलाई प्रमोसन गर्यो भने, अगाडि बढायो भनेदेखि त माओवादी त जनतासँग जोडिने कुरा भयो। त्यसरी जनतासँग जोड्ने कडीको रूपमा कुलमानजीलाई अगाडि बढाए र कुलमानजीलाई एकदम सद्भावको सहित अगाडि बढाए।
प्रयोग गर्यो भनौँ न,
तर त्यो सवालमा कुलमानको अवसरवादले चाहिँ के गर्यो भने त्यो माओवादीलाई धोका दिएर उन पार्टी बनाउनुतिर गए। भनेपछि माओवादी पनि उसको समर्थक रहेन, एमाले त उसका विरुद्ध नै थिए। र पार्टी बनाउनेतिर जाँदाखेरि पनि यो अहिलेको उभार जुन छ, स्क्याम नै भए पनि उभारको रूपमा जुन रास्वपाको आएको थियो त्योसँग जुन उहाँ जानुपर्ने थियो, होइन, त्यो चाहिँ त्यहाँ गइसकेपछि त्यहाँबाट पनि फेरि उहाँले चाहिँ आफूलाई उनीहरू आफूले चाहिँ त्यहाँ नेगोसिएसनमा कुरा चाहिँ नमिलेपछि उहाँको महत्त्वाकाङ्क्षीले त्यहाँ चाहिँ उहाँलाई बस्ने ठाउँ नदिएपछि उहाँ बाहिरिने भयो। बाहिरपछि रास्वपा पनि उहाँको विरुद्ध गए, माओवादी पनि उहाँको विरुद्धमा गए, सबै शक्तिहरू उहाँको विरुद्धमा जाँदाखेरि के भयो भने उहाँले चुनाव हारे र उहाँको पार्टी चाहिँ खत्तम भएर गयो, विघटन भयो भनौँ न।
जस उहाँलाई रास्वपामा भनौँ न, होइन, के त्यो पावर सेयरिङकै लागि कुरा नमिलेर हो?
रास्वपामा त उहाँको व्यक्तित्व टक्राउ हो, पर्सनालिटी टक्राउ।
व्यक्तित्व टक्राउ,
किन उहाँलाई चाहिँ फेरि यसमा हाम्रो तामाङहरूको पनि गल्ती छ, उहाँलाई यति धेरै पम्प गऱ्यो नि त, होइन, उहाँलाई बेलुनै बनाइदियो नि त, प्रधानमन्त्रीभन्दा मुनिको त केही पनि होइन भनेर बेलुन जस्तो फुलाइदियो। त्यो बेलुन जस्तो फुलाइदिसकेपछि रास्वपाको घरमा चाहिँ उहाँ चाहिँ एकदम यति धेरै ठुलो साइजको भयो कि त्यहाँ नअट्ने भएपछि साथीहरूले त्यो बेलुन फुटाएर हावा खुस्काएर उहाँलाई बाहिर पठाइदिए।